तपाईहरूलाई अहिले म एउटा पदमिलानको प्रश्न लिएर आइरहेको छु। तपाईहरूले शब्द म टिपाइसकेको छु। शब्द हो के के त? के के शब्द छ?
हनुमंत यति सुनि हृदय भाए के वचन जामवंत सुहाए।
यी शब्दहरू मिलाएर तुलसीदास, सन्त तुलसीदासजीले लेख्नु भएको रामायणको दोहा भन्नाले चौपाई आउँछ, चौपाईको अंश आउँछ। यी शब्दहरूलाई कसरी मिलाउनु भयो भने तुलसीदासजीले रचना गर्नुभएको रामायणको चौपाईको एउटा अंश हुन जान्छ, ठ्याक्कै अंश हुन जान्छ। अब तपाईहरूले मिलाइसक्नु भयो होला। म सङ्गीता कहाँ म गइरहेको छु। सही उत्तरमा 1 नम्बर आउँछ। ल सङ्गीता जोडले भन।
हनुमत बंधु बचन सुनाए अति सुनि हृदय के भाए।
0.1। जति गरे पनि अहिलेसम्म तिम्रो माइनस। ल आशिका गलत भयो। गलत भन्नाले मिलेन, नम्बरबाट थाहा भइहाल्छ नि। 0.1 थोरै मिल्यो, एकदम थोरै मिलेको छ।
हनुमंत बंध बचन के भाए सुहाए अति सुनि हृदय के।
तिमी भन्दा सङ्गीताको ठिक्क थियो। ल हाम्रो के भन्छ
जामवंत के सागर वचन सुनि हनुमत हृदय अति भय।
0.1। कोमल
हनुमंत के वचन सुनि जामवंत हृदय अति भाए।
0.1। उज्जवल ए रमिला उज्जवल।
जे पनि भन्दा अलि आउँछ।
अति सुनि हनुमन बचन हृदय भाए, जामवंत के वचन सुहाए।
0.2। उज्जवल 0.2।
भनौँ। जामवंत के वचन सुहाए, सुनि हनुमंत हृदय अति भाए।
एक।
जामवंत के वचन सुहाए, सुनि हनुमंत हृदय अति भाए।
अंग्रेजी।